प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी उहाँको अनुग्रहद्वारा आज हामी प्रत्येकलाई उहाँले हामीलाई यो समय दिनुभएको छ। उहाँ साँच्चै नै महान हुनुहुन्छ। हामी परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आउनुहोस्, हामी यो समय उहाँको वचनद्वारा हेर्नेछौँ। आज हामी सदा चाहिँ साँच्चै नै हामीलाई उहाँको वचनले हामीलाई सान्त्वना दिँदछ र उहाँको वचनद्वारा नै आज हामीलाई उहाँको चरणमा आउनका लागि र उहाँको राज्यमा प्रवेश गर्नका लागि हामीलाई अगुवाई मिलेको छ। साँच्चै नै हामी यो समयमा क्रिसमस अनि चिसो चिसो बढ्दै जाँदाखेरि हामीलाई क्रिसमसको अनुभव अथवा क्रिसमसले चाहिँ छाएको अनि क्रिसमस समयले चाहिँ छाएको कुराहरू हामी अनुभव गर्दछौँ। त्यसै गरी हामी क्रिसमस आउँदै गर्दा अथवा यो समयमा हामी क्रिसमसमा चाहिँ अनि क्रिसमस सङ्गतिलाई अथवा क्रिसमस कार्यक्रमलाई हामी कसरी चाहिँ अनि हामीले सफल बनाउन सकिन्छ, कसरी चाहिँ हामीले राम्रो तरिकाले चाहिँ सङ्गतिहरू गर्न सकिन्छ भनेर हामी तयारी गर्दै गर्दाखेरि जब येशू ख्रीष्ट संसारमा आउनुहुँदा अथवा जब येशू ख्रीष्ट संसारमा अनि जन्मनुभन्दा अगाडि परमेश्वरले पनि जसरी आजको दिनमा हामीले क्रिसमस सङ्गतिको लागि हामी तयारी गरिरहेका छौँ, त्यसै गरी येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि अनि येशू ख्रीष्टलाई अनि परमेश्वरले संसारमा अनि पृथ्वीमा पठाउनुभन्दा अगाडि परमेश्वर पनि अनि तयारी गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्टलाई संसारमा पठाउनका लागि अथवा येशू ख्रीष्टभन्दा अगाडि अनि कसरी चाहिँ मानिसहरूलाई चाहिँ तयारी गर्ने अनि मानिसहरू चाहिँ कसरी परमेश्वरदेखि टाढिएका मानिसहरूले कसरी चाहिँ अनि परमेश्वरतर्फ फर्काउने भनेर चाहिँ विभिन्न कुराहरूले चाहिँ अनि परमेश्वर तयारी गर्दै हुनुहुन्थ्यो। हामीलाई याद छ, हामीले गत हप्ता अनि परमेश्वरको समाचार वाहकको आगमनको विषयलाई हामीले हेरेका थियौँ भनेदेखि आज हामी ती समाचार वाहक अर्थात् अनि बप्तिस्मा दिने यूहन्नाको बारेमा गत हामीले हेरेका थियौँ भनेदेखि आज हामी हेर्नेछौँ अनि बप्तिस्मा दिने यूहन्नाको जन्मको भविष्यवाणीलाई चाहिँ हामी हेर्नेछौँ। हामी यो समयमा हामी निकाल्नेछौँ लुकाको पुस्तकलाई। हामी एक अध्यायको लुका 1 अध्यायको 5 पददेखि हामी 25 पदसम्म आजको वचनखण्ड रहेको छ। लुका 1 अध्यायको 5 देखि 25 पदसम्म। अनि यहाँ शीर्षकमा दिएको छ बप्तिस्मा दिने यूहन्नाका समाचार वाहक, बप्तिस्मा दिने यूहन्नाका जन्मको भविष्यवाणी। हुन्छ, यो समय म सबैजनाको निम्ति पढिदिन चाहन्छु। 5 पदमा यहुदियाका राजा हेरोदको पालोमा भविष्यवक्ता अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्। तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझे थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। तब धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि पेय कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूलाई धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। जब तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भए र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुगो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा तिनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुगो भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज यो वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर हेरिरहेका छौँ। अनि जब येशू ख्रीष्टको जन्म अगाडि मानिसहरूलाई परमेश्वरदेखि तर्केर अथवा परमेश्वर पापबाट अनि पापी मानिसहरूलाई परमेश्वरको वचन अथवा येशू ख्रीष्टको आगमनको अनि समाचार सुनाउनका लागि, सन्देश सुनाउनका लागि, मानिसहरूलाई तयारी गर्नका लागि अनि परमेश्वरले आफ्नो समाचारवाहक यूहन्नालाई चाहिँ पठाउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। आज परमेश्वरले यशैया अगमवक्तादेखि नै यो प्रतिज्ञा गर्नुभएको थियो है। येशू ख्रीष्ट आउनुभन्दा अगाडि अथवा येशू ख्रीष्ट जन्मनु हुने भविष्यवाणी पनि गरेका थिए भने येशू ख्रीष्टभन्दा अगाडि आफ्नो समाचारवाहक अथवा बाटो तयार गर्नका लागि यूहन्नाको जन्म अथवा उजाड स्थानमा एकजना कराउनेको आवाज हुनेछ, उजाड स्थानमा एकजनाले चाहिँ अनि यो प्रचार गर्नेछ भनेर अनि जुन वचन अथवा प्रतिज्ञा चाहिँ परमेश्वरले मानिसहरूलाई दिनुभएको थियो, अगमबानी मार्फत चाहिँ मानिसहरूलाई अगमबानी मार्फत मानिसहरूलाई सुनाएको थियो। अनि त्यसै गरी यशैयाको पुस्तक अथवा यशैया अगमवक्ताले मात्र नभइकन अनि त्यस पछाडि अनि पाउँदछौँ हामी मालाकीको पुस्तकमा पनि यही प्रकारले अगमबानी गरेको कुराहरू पाउँदछौँ। परमेश्वरको प्रतिज्ञा चाहिँ यहाँनिर आएर पुरा भएको हामी पाउँदछौँ। अनि कहाँ कसरी चाहिँ यूहन्नाको जन्म हुनेछ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। बप्तिस्मा दिने यूहन्नाका जन्मको भविष्यवाणी अर्थात् आज मैले यहाँनिर अनि परमेश्वरको प्रतिज्ञालाई चाहिँ यहाँनिर पुरा भएको हामी देख्दछौँ। त्यसैले आजको शीर्षक मैले राखेको छु दृढ प्रतिज्ञा अथवा अटल प्रतिज्ञा है, अडिग रहने प्रतिज्ञा अथवा बलियो प्रतिज्ञा चाहिँ हामी यहाँनिर देख्दछौँ। दृढ प्रतिज्ञा हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी हामी यहाँनिर पाउँदछौँ अनि यूहन्नाको जन्मको भविष्यवाणी जसरी परमेश्वरले अनि 700 वर्ष अगाडि हामी यूहन्नाको जन्मको अन्तर र भविष्यवाणी सुरुको भविष्यवाणी गरेको यशैया अगमवक्ताले भविष्यवाणी गरेको समयको अन्तरलाई हेर्ने हो भनेदेखि त्यहाँनिर 700 वर्षको अन्तर छ। अनि 700 वर्षको अन्तर छ। अनि त्यस पछाडि मालाकी अगमवक्ताले अगमवाणी गरेको कुराले यहाँनिर 400 वर्षको अन्तर छ। यसरी चाहिँ विभिन्न समयमा अनि धेरै वर्ष अगाडि नै परमेश्वरको प्रतिज्ञा अनि मानिसहरूको बीचमा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि अडिग अनि परमेश्वरको प्रतिज्ञा अथवा परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञामा मानिसहरूलाई दिएको करारमा प्रतिज्ञामा चाहिँ अडिग रहनुहुन्छ। त्यस कारणले अनि परमेश्वरको प्रतिज्ञा चाहिँ हामी अटल छ है, अटल प्रतिज्ञा अथवा यहाँनिर बलियो प्रतिज्ञा अनि यहाँनिर हामी पाउँदछौँ अडिग प्रतिज्ञा चाहिँ हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अब यहाँनिर पुरा भएको अथवा यूहन्नाको जन्मको भविष्यवाणी चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। अनि यो समयको अवधिमा पनि, यो धेरै वर्षको अवधिमा बिचमा पनि परमेश्वर चाहिँ काम गरिरहनु भएको थियो है, परमेश्वरले चाहिँ काम गरिरहनु भएको थियो। त्यस कारणले गर्दा हामी यहाँनिर आजको खण्डमा विशेष गरेर चाहिँ हामी अनि प्रतिज्ञाको दृढता देख्दछौँ, अनि त्यसै गरी अर्को प्रतिज्ञाको तयारी देख्दछौँ, अनि प्रतिज्ञाको घोषणा गरेको देख्दछौँ, अनि त्यसै गरी प्रतिज्ञा पछि प्रशंसा है, प्रतिज्ञा पछि चाहिँ पछिको प्रशंसा। यी चार कुराहरूलाई हामी देख्दछौँ। प्रतिज्ञाको दृढता, प्रतिज्ञाको तयारी, प्रतिज्ञाको घोषणा र प्रतिज्ञा पछिको प्रशंसालाई हामी यहाँनिर देख्न सक्छौँ। अनि विशेष गरेर आज हामी पहिलो कुरा चाहिँ प्रतिज्ञाको दृढता अथवा प्रतिज्ञाको अडिगता अनि प्रतिज्ञा बलियो, यो कुराहरूलाई चाहिँ आज परमेश्वरले यो दृढ प्रतिज्ञा हाम्रो लागि अथवा मानिसको लागि, मानिसहरूलाई परमेश्वरको वचनमा ल्याउनका लागि अथवा यूहन्नाको जन्मको भविष्यवाणी जुन प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ आज हामी यहाँनिर परमेश्वरले काम गर्नुभएको कुराहरूलाई हामी देख्दछौँ। अनि विशेष गरेर अनि यहाँनिर हामी पाउँदछौँ अनि पुजारी है, पुजारी जकरियाको समयमा पनि मानिसहरू के भएको थियो, मानिसहरू पुजारी जकरियाको समयमा पनि मानिसहरू चाहिँ परमेश्वरदेखि चाहिँ टाढा भइरहेको थियो है, टाढा पुगिसकेको थियो। त्यस कारणले गर्दा पापी संसारलाई बचाउन परमेश्वरले आफ्नै पुत्रलाई चाहिँ पठाउने तयारी गरिरहनु भएको अथवा तर्खर गर्दै हुनुहुन्थ्यो है। मानिसहरूलाई परमेश्वरदेखि टाढा, मानिसहरू परमेश्वरदेखि टाढा अनि गइसकेको थियो र मानिसहरूलाई फेरि परमेश्वरपट्टि फर्काउनका लागि अथवा मानिसहरूलाई संसारलाई बचाउनका लागि, मानिसहरूलाई बचाउनका लागि, पापी संसारलाई बचाउनका लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई चाहिँ अनि पठाउने तर्खर चाहिँ गर्दै हुनुहुन्थ्यो अथवा तयारी चाहिँ गर्दै हुनुहुन्थ्यो। त्यस बेला मानिसको मन अथवा येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि अथवा परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनुभन्दा अगाडि चाहिँ मानिसहरूलाई तयारी गर्नका लागि अथवा पापबाट चाहिँ अलग रहनका लागि हामी चाहिँ परमेश्वरमा फेरि जसरी हामी अलग भएका छौँ, जसरी हामी पाप गरिरहेका छौँ तर हाम्रो पापलाई हामीले पाप गरेका छौँ, हामी चाहिँ पापी हौँ भनेर स्वीकार गर्दै परमेश्वरतर्फ फर्काउनका लागि जुन काम गर्नका लागि, जुन बाटो तयार गर्नका लागि परमेश्वरले येशू ख्रीष्टभन्दा अगाडि यहाँनिर यूहन्नालाई, बप्तिस्मा दिने यूहन्नालाई चाहिँ पठाउने अनि तयारी अथवा यूहन्नाको जन्मको भविष्यवाणी हामी यहाँनिर देख्दछौँ। यसरी त्यस बेला मानिसहरूको मन येशूतिर अनि फर्काउन परमेश्वरलाई एलिया जस्तै एकजना है, एलिया जस्तै एकजना अगमवक्ता चाहिएको थियो है। एलिया जस्तै अनि मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि येशू ख्रीष्टतिर चाहिँ मानिसहरूको मन चाहिँ येशूतर्फ फर्किनका लागि, परमेश्वरतर्फ फर्किनका लागि चाहिँ एकजना हामी यहाँनिर पाउँदछौँ। अनि एलिया जस्तै अगमबानी चाहिँ चाहेको थियो, अगमवक्ता चाहिँ चाहेको थियो। अनि यस विषयमा अनि मालाकीद्वारा पनि भविष्यवाणी गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यही एलियाको जिम्मेवारी पुरा गर्नका लागि परमेश्वरले यूहन्नालाई पठाउनु भएको हामी यहाँनिर देख्दछौँ। अनि उहाँको प्रतिज्ञा, दृढ प्रतिज्ञा चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि यहुदियाका राजा हेरोदको पालोमा है, राजा हेरोदको पालोमा हामी यहाँनिर अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकै पत्नी हरुन वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो है। हरुन पुजारी काम गर्नुहुन्थ्यो है, परमेश्वरको काम गर्नुहुन्थ्यो अनि पुजारी काम गर्नुहुन्थ्यो। अनि त्यसै गरी हरुनको पत्नी अनि एलिसिबा थियो। तिनी दुवै परमेश्वरको सामु चाहिँ धर्मी मानिसहरू थिइन् है। जकरिया र पुजारी जकरिया र एलिसिबा चाहिँ परमेश्वरको दृष्टिमा उनीहरू चाहिँ धर्मी मानिसहरू थिए है। अनि ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरू निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। यहाँनिर हामी देख्दछौँ परमेश्वरको प्रतिज्ञा अथवा परमेश्वरको काम यहाँनिर हामी पाउँदछौँ। जसरी अनि पुजारी जकरिया र उनकी श्रीमती अनि एलिसिबा चाहिँ उनीहरू परमेश्वरको सामुन्ने चाहिँ धर्मी मानिसहरू थिए। अनि त्यसैपछि हामी यहाँनिर देख्दछौँ उनीहरू चाहिँ अनि व्यवस्था बमोजिम भनौँ या उनीहरू चाहिँ परमेश्वरको अगाडि अथवा परमेश्वरमा चाहिँ धार्मिक विधानहरू चाहिँ निर्दोष भई मान्दथे अनि यसरी चाहिँ आज्ञामा हिँड्दथे। यहाँनिर परमेश्वरको प्रतिज्ञा चाहिँ जस्तो पाए त्यस्तै व्यक्तिहरू माझमा चाहिँ पुरा भएको हामी छैन अथवा देख्दैनौँ। यहाँनिर परमेश्वरको प्रतिज्ञा चाहिँ उहाँको धार्मिक मानिसहरूमा, धार्मिक व्यक्तिहरूमा चाहिँ प्रतिज्ञा गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। उहाँको दृढता, उहाँ चाहिँ अडिग रहेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यसै गरी जुन जकरिया र एलिसिबा बिचमा कुनै पनि अनि सन्तानहरू थिएनन्। किन उनीहरू बिचमा सन्तान थिएन भन्दाखेरि किनभने एलिसिबा बाजे थिइन् र ती दुवैको उमेर चाहिँ ढल्किसकेको थियो। यसरी चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई चुन्नुभयो है, एउटा निर्दोष मानिसहरूलाई चुन्नुभयो अथवा धर्मी मानिसहरूलाई चुन्नुभयो। आफ्नो आज्ञालाई अथवा परमेश्वरको आज्ञालाई, परमप्रभुको सबै आज्ञा र धार्मिक विधानहरूलाई पालन गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ अनि पुरा गर्नका लागि चुन्नुभयो है। यहाँनिर हामी मानिसको दृष्टिकोणमा अनि उमेर ढल्किसकेको अथवा निसन्तान मानिसहरूलाई अथवा बाँझी स्त्रीलाई चाहिँ यहाँनिर परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नका लागि चाहिँ अडिग रहनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी परमेश्वरको प्रतिज्ञा पुरा चाहिँ अनि यी एलिसिबाको जीवनबाट अथवा जकरिया र एलिसिबाको जीवनबाट चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाको जन्म हुनेछ भनेर यसरी चाहिँ छनौट गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यसै गरी अर्को कुरा चाहिँ प्रतिज्ञाको तयारी। अब परमेश्वरले प्रतिज्ञा अनि आफ्नो प्रतिज्ञा चाहिँ अनि मानिसहरूमा पुरा गर्नु छ अथवा मानिसहरूलाई दिनु छ, संसारलाई बचाउनका लागि अथवा संसारलाई येशू ख्रीष्ट चिनाउनका लागि आफ्नो प्रतिज्ञा जुन प्रतिज्ञा दिनुभएको थियो त्यो प्रतिज्ञा चाहिँ मानिसहरूको बिचमा पुरा गर्नु छ परमेश्वरलाई। अनि त्यस कारणले त्यो प्रतिज्ञा पुरा गर्नका लागि परमेश्वरले अब प्रतिज्ञाको तयारी गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि प्रतिज्ञाको दृढता चाहिँ हामी यहाँनिर देख्दछौँ। त्यसै गरी हामी अनि 8 देखि 10 पदमा चाहिँ हामी पाउँदछौँ प्रतिज्ञाको तयारी कसरी चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नका लागि तयारी गर्नुभयो भन्दाखेरि जब जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेको थिए, तब पुजारीका सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। है, कसरी चाहिँ तयारी गर्नुभयो भन्दाखेरि प्रतिज्ञाको तयारी चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा चाहिँ पुजारी काम गरिरहेका थिए। त्यो समयमा आफ्नो समयमा अथवा आफ्नो पालो अनुसार जकरिया चाहिँ यहाँनिर परमेश्वरको मन्दिरमा अथवा परमेश्वरको सामुन्ने चाहिँ पुजारीको काम गरिरहेका थिए। अनि पुजारी अथवा धार्मिक विधि विधान चाहिँ पालना गरिरहेको थियो। अनि त्यसै गरी हामी पाउँदछौँ अर्को 9 पदमा पुजारीको सेवा अथवा रीत अनुसार हामी यहाँनिर पाउँदछौँ। पुजारीका सेवाको रीत अनुसार चाहिँ चिट्ठा हाल्दा अनि जसले चाहिँ यहाँनिर परमेश्वरको मन्दिरभित्र पसेर चाहिँ धूप बाल्ने जुन प्रचलन थियो पुजारीहरू यहाँनिर हामी पाउँदछौँ। अरू पनि थुप्रै जकरिया बाहेक अरू पनि थुप्रै अनि परमेश्वरको मन्दिरमा काम गर्ने पुजारीहरू थियो है। त्यस कारणले गर्दा धेरैजना अनि पुजारीहरू भएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको मन्दिरभित्र परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम चाहिँ चिट्ठा हालेर अथवा छनौट गरेर चाहिँ चिट्ठा हालेर चाहिँ छनौट गर्नुपर्ने थियो है। धेरैजना भएको हुनाले कसले चाहिँ काम गर्ने, कसले चाहिँ परमेश्वरको भवनभित्र पसेर अथवा मन्दिरभित्र पसेर चाहिँ धूप बाल्ने काम गर्ने भनेर चाहिँ यहाँनिर पुजारीहरू बिचमा यो प्रकारले चाहिँ चिट्ठा हाल्ने कार्य गर्दाखेरि चाहिँ जकरियालाई परेको कुराहरू हामी यहाँनिर देख्दछौँ। तब पुजारीका सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो है। जब यो चिट्ठा हाल्ने काम पनि यहाँनिर जकरियालाई नै परेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। किनभने अनि आफ्नो पालोमा है आफ्नो समयमा यहाँनिर चिट्ठा रीत अनुसार अथवा पुजारीहरूको सेवाको रीत अनुसार चाहिँ चिट्ठा हाल्दाखेरि जकरियालाई नै परेको छ है। किनभने यहाँनिर धूप बाल्ने बेलामा यसरी चाहिँ धूप बाल्नका लागि परमेश्वरको भवनभित्र पस्नका लागि जकरियालाई अथवा परमेश्वरको सेवा गर्नका लागि जकरियालाई चाहिँ परेको छ है। चिट्ठा हाल्दाखेरि जकरियालाई परेको छ। यसरी चाहिँ परमेश्वरले चाहिँ तयारी गर्नुभयो। सुरुमा चाहिँ यहाँनिर अनि त्यो समयमा अथवा जकरिया चाहिँ आफ्नो पालोमा अथवा आफ्नो समयमा जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा चाहिँ पुजारी काम गरेको छ। अनि त्यस पछाडि पुजारीहरूमध्ये पनि परमेश्वरको सेवा गर्नका लागि अथवा त्यो परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम पनि जकरियालाई नै परेको छ, जकरियाले पाएको छ। अनि त्यसै गरी त्यो जकरियाले चाहिँ जुन प्रकारले परमेश्वरले आफ्नो प्रतिज्ञा तयारी गर्नुभयो अनि यहाँनिर अनि यसरी जकरियाले जब त्यो धूप बाल्ने काम परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियाको हातमा पर्यो, जकरियाको भागमा पर्यो। अनि त्यस पछाडि धूप बाल्ने बेलामा चाहिँ मानिसहरूको सारा भिड चाहिँ बाहिर प्रार्थना गरिरहेको थियो। यसरी चाहिँ धूप बाल्ने कार्य जकरिया चाहिँ भित्र बसेर चाहिँ धूप बालिरहेको थियो अथवा परमेश्वरको सेवा गरिरहेको थियो। अनि अरू बाहिर चाहिँ अरू मानिसहरू चाहिँ सारा भिड चाहिँ बाहिर बसेर मन्दिरभन्दा बाहिर अथवा मन्दिरको बाहिर बसेर चाहिँ मानिसहरू चाहिँ प्रार्थना गरिरहेका थिए। यसरी चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा हुनका लागि, तयारी हुनका लागि चाहिँ तयारीको साथमा चाहिँ हामी प्रार्थनाद्वारा तयारी हुनुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। मुख्य कुरो यहाँ जकरियाले चाहिँ के गरेको छ, आफ्नो पालोमा चाहिँ काम गरेको छ है, परमेश्वरको सेवाको काम गरेको छ। अनि आफ्नो काम गर्नका लागि पनि परमेश्वरले नै चुन्नुभएको कुराहरू पाउँदछ भने अर्को परमेश्वरले तयारीको साथमा चाहिँ प्रार्थना गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। जगरियाले चाहिँ प्रार्थना गरेको कुराहरू छ, मानिसहरूले चाहिँ प्रार्थना गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ जगरिया अथवा परमेश्वरको प्रतिज्ञा चाहिँ प्रतिज्ञाको दृढता हामी देख्दछौँ, अटल प्रतिज्ञा चाहिँ देख्दछौँ भनेदेखि परमेश्वरको अनि प्रतिज्ञाको तयारीका कुराहरू पनि हामी यहाँनिर देख्दछौँ। त्यसै गरी तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि प्रतिज्ञाको घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। है, जगरिया अथवा एलिसिबाको जीवनमा जगरिया र एलिसिबाको बिचमा अथवा यहाँनिर परमेश्वरको प्रतिज्ञाको घोषणा भएको हामी यहाँनिर पाउँदछौँ। है, अहिलेसम्म चाहिँ अनि परमेश्वरले चाहिँ तयारी मात्रै गर्नुभयो, उनीहरूको प्रतिज्ञा अटल प्रतिज्ञालाई चाहिँ स्थिर मात्रै राख्नुभयो अथवा तयारी मात्रै गर्नुभएको छ। अनि यो समयमा चाहिँ प्रतिज्ञाको घोषणा परमेश्वरले काम गरिरहनु भएको छ, परमेश्वरले काम छोड्नु भएन। यहाँनिर चाहिँ अब परमेश्वरले चाहिँ तयारी पनि गराउनु भयो, तयारी गर्नुभयो, यहाँनिर प्रतिज्ञाको तयारी गर्नुभयो। अनि त्यसपछि यहाँनिर प्रतिज्ञाको घोषणा गरेको छ। अब चाहिँ प्रतिज्ञा के थियो त? परमेश्वरको प्रतिज्ञा परमेश्वरले तयारी गर्नुभयो, अब मानिसहरूले चाहिँ घोषणा गर्नुभयो। है, अब यहाँनिर हामी पाउँदछौँ घोषणा। अनि 1 को हामी 11 देखि 23 पदमा चाहिँ यहाँनिर प्रतिज्ञाको घोषणा गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जगरिया तिनलाई देखेर अत्तिए र भयभीत भए। जब जगरिया चाहिँ धूप बाल्दै थियो, परमेश्वरको मन्दिरभित्र पसेर परमेश्वरको सेवा गर्दै थिए, धूप बाल्दै थियो, तब त्यति नै बेला चाहिँ यहाँनिर स्वर्गदूत, एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। है, जगरियाको अगाडि अथवा जगरिया कहाँ चाहिँ अनि स्वर्गदूत देखा परेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ जब जगरियाले यो कुरा देखे, जब स्वर्गदूतलाई देखे, तिनी चाहिँ आत्तिए, के हो यस्तो, अथवा उनी चाहिँ आत्तिए। जगरिया तिनलाई देखेर आत्तिए र भयभीत भए अनि डराए। अनि जब स्वर्गदूतले अनि जगरियाको यो अनि शारीरिक हावभावलाई देख्दछ अथवा जगरियाको यो अवस्थालाई देख्दछ अनि डराएको, भयभीत भएको, आत्तिएको यो अवस्थामा जगरियालाई देखेपछि चाहिँ स्वर्गदूतले भने, नडराऊ जगरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्रै पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ चाहिँ यूहन्ना राख्नु। है, यहाँनिर चाहिँ प्रार्थना, जब हामी यहाँनिर 10 पदमा देख्दछौँ मानिसहरू चाहिँ बाहिर प्रार्थना गरिरहेका थिए अनि यो जब जगरिया पनि भित्र धूप बाल्दै परमेश्वरको सेवा गर्दै प्रार्थना गरिरहेका थिए। जब उसको प्रार्थना चाहिँ यहाँनिर पुरा भएको छ, सुनवाई भएको छ, हामी यहाँनिर देख्दछौँ। जब यसरी चाहिँ अनि यो कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसै गरी यहाँनिर प्रतिज्ञाको घोषणा अथवा के कुराहरू चाहिँ प्रतिज्ञा थियो है, प्रतिज्ञाको घोषणा जब यूहन्नाको अनि जगरियालाई जब स्वर्गदूत देखा परे अनि त्यस पछाडि चाहिँ यहाँनिर एलिसिबा चाहिँ गर्भवती हुनेछ भनेर जुन अनि उसले छोरो जन्माउनेछ अनि र उनको नाम तिमीले उनको नाम चाहिँ यूहन्ना राख्नु भनेर जुन प्रतिज्ञाको घोषणा भएको छ अनि एलिसिबा चाहिँ गर्भवती हुनेछ, छोरो जन्माउनेछ, त्यसको नाम यूहन्ना राख्नुपर्छ भनेर जुन प्रकारले स्वर्गदूतले अनि जगरियालाई भन्नुभयो। अनि त्यस पछाडि अनि प्रतिज्ञाको घोषणा के के चाहिँ घोषणा गर्नुभएको छ भन्दाखेरि हामी 14 पदमा पाउँछौँ, उहाँको जन्मले धेरैजना चाहिँ रमाउनेछन्। है, 14 पदमा हामी देख्दछौँ यूहन्नाको जन्मले अनि एलिसिबाबाट जन्मिएको छोराले अथवा बच्चा जन्मिँदाखेरि चाहिँ धेरैले चाहिँ रमाउनेछन्, धेरैजना चाहिँ रमाउनेछ। यो चाहिँ भविष्यवाणी अथवा प्रतिज्ञाको घोषणा भएको छ। यदि यो समयसम्म यूहन्ना जन्म भएको छैन, यूहन्ना चाहिँ अब यो घोषणा मात्रै हो, प्रतिज्ञाको घोषणा मात्रै परमेश्वरले चाहिँ घोषणा गर्नुभएको कुरा छ। यूहन्ना जन्मेपछि धेरैजना अनि खुसी हुनेछन्, रमाउनेछन्। हामी 14 पदमा यही कुराहरू पाउँदछौँ भने अब 15 पदको क खण्डमा गयो हेर्दाखेरि चाहिँ उहाँ प्रभुको सामु चाहिँ महान हुनेछ। है, जन्मनुभन्दा अगाडि नै परमेश्वरको प्रतिज्ञाको घोषणा परमेश्वरले चाहिँ गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यूहन्नाको जन्ममा धेरैजना रमाउनेछन्, उहाँ चाहिँ जन्म परमप्रभुको सामु चाहिँ महान हुनेछन्। अनि त्यस पछाडि हामी यहाँनिर पाउँदछौँ अनि 15को ख खण्डमा गयो भनेदेखि यूहन्ना जन्मे पछाडि चाहिँ के गर्ने छ, यूहन्नाले कहिले पनि दाखरस अथवा दाख मध्य खाने छैनन् र कुनै पनि पेय पदार्थ खाने छैनन् भनेर चाहिँ यहाँनिर अनि घोषणा गर्नुभएको छ। यूहन्ना जन्मे पछाडि यूहन्नाले कहिले पनि त्यो अनि दाख मध्य वा कुनै पनि कडा पेय पदार्थ चाहिँ पिउने छैनन् भनेर चाहिँ घोषणा गरेको छ यहाँनिर। अनि त्यसै गरी हामी यहाँनिर पाउँदछौँ अरू पनि घोषणा गरेको छ, एलिसिबाको गर्भमा, जब आमाको गर्भमा पनि पवित्र आत्माले चाहिँ भरिनु हुनेछ। है, यहाँनिर हामी पाउँदछौँ एलिसिबा अथवा आमाको गर्भमा नै उहाँ चाहिँ आमाको गर्भमा पनि पवित्र आत्माले चाहिँ भरिनु हुनेछ भनेर हामी 15 पदमा हामी पाउँदछौँ। अनि आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले चाहिँ भरिपूर्ण हुनेछ। यो कुराहरू चाहिँ घोषणा भइरहेको छ। अनि यो हुँदाखेरि चाहिँ यो चाहिँ पुरा हुनेछ अथवा यो कुराहरू चाहिँ हुन आउनेछ भनेर चाहिँ घोषणा गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि त्यसमा चाहिँ यूहन्नाले चाहिँ जन्मपछि चाहिँ उसले चाहिँ इजरायलका धेरै सन्तानहरूलाई चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरतिर फर्काउनु हुनेछ र पिता पुर्खाहरूको हृदय सन्तानतर्फ र अनाज्ञाकारीहरूलाई धार्मिकहरूको बुद्धिमा फर्काउनु हुनेछ। हामी 16-17 पदमा हामी यो कुराहरू देख्दछौँ। अनि यूहन्नाको जन्मपछि यूहन्नाले चाहिँ अनि मानिसहरूलाई अनि परमप्रभुदेखि अथवा इजरायलीहरूलाई, इजरायलका सन्तानहरूलाई परमप्रभुतिर फर्किन अनि उनीहरूको मन चाहिँ अथवा परमेश्वरतिर फर्काउनु हुनेछ र पिता पुर्खाहरूको हृदय सन्तानहरूतर्फ अथवा आमा बुवाहरूको हृदय चाहिँ छोराछोरीतर्फ र छोराछोरीहरूको हृदय आमा बुवातर्फ अथवा यसरी चाहिँ अनाज्ञाकारीहरूलाई धार्मिकहरूको बुद्धिमा चाहिँ फर्काउनु हुनेछ। यो चाहिँ यूहन्नाको जीवनमा अथवा यूहन्नाले चाहिँ यो कुराहरू चाहिँ गर्नेछ भनेर चाहिँ प्रतिज्ञाको घोषणा हामी यहाँनिर देख्दछौँ। त्यसै गरी हामी यहाँनिर देख्छौँ उहाँ एलियाको आत्मा र शक्तिमा चाहिँ जानुहुनेछ। हामी यहाँनिर पाउँदछौँ जब परमेश्वरको इच्छा अनुसार अथवा परमेश्वरको प्रतिज्ञा अनुसार नै उहाँ चाहिँ एलियाको आत्मा र शक्तिमा चाहिँ जानेछ। यसरी चाहिँ परमेश्वरले घोषणा गर्नुभएको, प्रतिज्ञाको घोषणा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। उहाँ एलियाको आत्मा र शक्तिमा चाहिँ जानुहुनेछ। अनि अर्को कुरा हामी उसले परमप्रभुको निम्ति तयार पारेको मानिसहरूलाई चाहिँ तयार पार्नेछ। परमेश्वरको निम्ति तयार पारेको मानिसहरूलाई चाहिँ यूहन्नाले चाहिँ तयार पार्नेछन्। यसरी चाहिँ अनि यहाँनिर देख्दछौँ मानिसहरूलाई परमेश्वरतर्फ फर्कनका लागि अथवा येशू ख्रीष्टको आगमनभन्दा अगाडि बाटो तयार पार्नका लागि, बाटो तयार गर्नका लागि चाहिँ परमेश्वरले यूहन्नालाई चाहिँ संसारमा पठाउनु हुनेछ। यसरी पठाउनु भएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। अनि अन्तिममा हामी चार खण्डमा अथवा चारौँ बुँदामा हामी हेर्ने हो भनेदेखि अनि प्रतिज्ञा पछिको प्रशंसा है, प्रतिज्ञा जुन प्रतिज्ञा परमेश्वरले प्रतिज्ञालाई चाहिँ दृढ प्रतिज्ञा दिनुभयो अनि त्यसरी प्रतिज्ञाको तयारी गर्नुभयो अनि प्रतिज्ञाको घोषणा पनि गर्नुभएको छ। त्यसपछि अनि प्रतिज्ञाको घोषणा पश्चात अनि प्रतिज्ञा पछिको प्रशंसालाई हामी यहाँनिर देख्दछौँ। परमप्रभुको कृपालाई एलिसिबाले स्वीकार गरिन्। है, हामी यहाँनिर पाउँदछौँ परमप्रभुको कृपालाई एलिसिबाले स्वीकार गरिन्। यहाँनिर पाउँदछौँ एलिसिबा चाहिँ गर्भवती हुनेछन्, तिनले एउटा छोरो जन्माउनेछन् भनेर जुन घोषणा भएको छ, स्वर्गदूतले घोषणा गरेको छ, त्यो स्वीकार गर्नुभयो। है, किनभने एलिसिबा बाजी थिए, उमेर ढल्किसकेको थियो। यो अवस्थामा पनि परमप्रभुको जुन वरदानलाई अथवा परमप्रभुको जुन कृपालाई, परमप्रभुको प्रतिज्ञालाई चाहिँ एलिसिबाले चाहिँ स्वीकार गरिन्। अनि त्यसपछि एलिसिबाको निम्ति चाहिँ यो परमप्रभुको ठुलो कृपा हो अथवा कृपा थियो, किनभने उनले सन्तानको सुख पाएकी थिएनन्, उनले चाहिँ निसन्तान थिइन्। अनि अर्कोतर्फ उनलाई छिमेकीहरूले श्रापित बाजी आइमाई भनेर चाहिँ हेला गर्थे। किनभने समाजमा, त्यो समाजमा पनि अनि मानिसहरूलाई कुनै पनि प्राकृतिक हिसाबले कमजोरी हुँदा वा कुनै पनि सामाजिक हिसाबले, आर्थिक हिसाबले कुनै पनि क्षेत्रमा कमजोरी हुँदा मानिसहरूले हेप्ने अथवा मानिसहरूले चाहिँ श्रापित गर्ने गर्दथे। त्यसै गरी एलिसिबालाई पनि त्यहाँका छिमेकीहरूले अथवा त्यहाँका मानिसहरूले चाहिँ श्रापित गर्थे, किनभने त्यहाँनिर एलिसिबालाई चाहिँ मानिसहरूले हेला गर्थे, किनभने निसन्तान थियो, बुढी भइसक्यो अथवा उमेर ढल्किसक्यो, कुनै पनि सन्तान थिएन। त्यस कारणले बाजी ऐमै ऐमै भनेर चाहिँ हेला गर्थे। जब आफू गर्भवती भएको थाहा पाइन् तब उनले भनिन्, है, उनले के भनिन् भन्दै 25 पदमा हामी पाउँदछौँ यहाँनिर, अनि मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि कृपा, यसरी कृपा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। अनि यहाँभन्दा अगाडि आउँदाखेरि जब यो कुराहरू अनि घोषणा भइसकेपछि, जब स्वर्गदूतले जकरियालाई भेटेर अनि यो घोषणा गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि यहाँनिर जकरियाले चाहिँ विश्वास गरेनन्, किनभने जकरियाले चिन्न खोज्यो।
यो कसरी हुनसक्छ, म बुढो भइसक्यो अथवा मेरो उमेर ढल्किसक्यो, यो कसरी हुनसक्छ भनेर जकरियाले यहाँनिर के खोजेको छ भन्दाखेरि अनि चिन्ह खोज्यो अनि विश्वास गरेन। अनि त्यस पछाडि चाहिँ जब जकरियालाई चाहिँ एउटा चिन्ह दिनुभयो, तिमी यो घोषणा अथवा यो प्रतिज्ञा चाहिँ पुरा नहुन्जेल अथवा यो घोषणा गरेको प्रतिज्ञा चाहिँ पुरा नहुन्जेल चाहिँ तिमी चाहिँ बोल्न सक्ने छैनन्, गुगो हुनेछन् भनेर जुन प्रकारले परमेश्वरले चाहिँ प्रतिज्ञाको जुन चिन्ह जकरियाले खोजिरहेको थियो अनि त्यो अनुसार चाहिँ परमेश्वरले जकरियालाई चिन्ह दिनुभयो। अनि त्यस पछाडि यहाँनिर हामी पाउँदछौँ जकरिया चाहिँ गुगो भयो। आफ्नो मन्दिरको काम सके पछाडि अनि जकरियालाई चाहिँ अनि बाहिर आए, जकरिया बाहिर आए अनि मानिसहरूले बोल्न खोजे, बोलाउँदा पनि बोलेन अथवा बोल्न सकेन। अनि त्यस पछाडि तिनी आफ्नो घर गए। अनि त्यसपछि तिनको पत्नी एलिसिबा गर्भवती भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस पछाडि अनि प्रतिज्ञा पछिको प्रशंसा चाहिँ यहाँनिर हामी देख्दछौँ। अनि यसरी चाहिँ परमेश्वरको योजना अथवा परमेश्वरको प्रतिज्ञा चाहिँ धेरै वर्ष अगाडि नै किन नहोस्, हाम्रो जीवनमा ढिला अथवा चाँडो नै परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुनेछ हामी यहाँनिर देख्न सक्छौँ। ताकि हामी परमेश्वरको प्रतिज्ञाहरूमा चाहिँ हामी विश्वास गर्न र उहाँको वचन चाहिँ हामी पालना गर्नेहरू हुनुपर्छ। जसरी उहाँको प्रतिज्ञामा चाहिँ जकरिया र एलिसिबाले विश्वास गरिन्, उनीहरूले वचनलाई स्वीकार गरिन् अनि पालन गरिन्। अनि यसरी नै एलिसिबा गर्भवती भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस पछाडि हामी पाउँदछौँ अनि उहाँ गर्भवती भयो। अनि एलिसिबा गर्भवती भइसकेपछि उहाँले 5 महिनासम्म चाहिँ उनी अनि लुकेर बसिन् र परमेश्वरसँग समय बिताइन्। अनि त्यसपछि हामी पाउँदछौँ अनि यहाँनिर युहन्नाको चाहिँ जन्म भएको हामी पाउँदछौँ। अनि लुका 1 हामी 57 पदमा आउँदाखेरि चाहिँ अनि 57 देखि 66 पदसम्म आउँदाखेरि यहाँनिर जकरिया र एलिसिबाको सन्तान भएको छ। यहाँनिर एलिसिबाबाट चाहिँ बप्तिस्मा दिने युहन्नाको चाहिँ जन्म भएको छ। यसरी चाहिँ हामी यहाँनिर जन्मलाई देख्दै एलिसिबाको सुत्केरी हुने बेला आयो र तिनले एउटा छोरो जन्माइन्। परमप्रभुले तिनीमाथि उहाँको ठुलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनी छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए। अघि जुन अनि प्रतिज्ञाको घोषणा गर्नुभएको थियो नि, उहाँको जन्ममा धेरै रमाउने छन् भनेर यहाँनिर पुरा भएको छ। एलिसिबाको सुत्केरी हुने बेला आयो, तिनले एउटा छोरो जन्माए, परमप्रभुले तिनीमाथि उहाँको कृपा ठुलो अनुग्रह देखाउनु भएको छ भनेर सुनेर चाहिँ छिमेकीहरू नातेदारहरू चाहिँ रमाए। हेर्नुहोस् न, परमेश्वरको योजना अथवा परमेश्वरको प्रतिज्ञा कसरी पुरा भएको छ। जन्मभन्दा अगाडि नै धेरैजना चाहिँ रमाउनेछन् भन्दै गर्दाखेरि यहाँनिर परमेश्वरको प्रतिज्ञा चाहिँ यहाँनिर पुरा भएको छ। उहाँले घोषणा मात्र गर्नु भएन, उहाँले प्रतिज्ञा मात्र दिनु भएन, आफ्नो प्रतिज्ञालाई चाहिँ पुरा गर्नुभएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अनि आठौँ दिनमा तिनी बालकलाई खतना गर्न आएर यसरी चाहिँ यहाँनिर युहन्नाको जन्म भएको छ। त्यसपछि युहन्नाले जुन अनि यहुदीहरूको अनि व्यवस्था अनुसार अनि जुन कार्यहरू गर्नुपर्ने थियो सबै कार्यहरू गरेको छ। अनि त्यस पछाडि हामी यहाँनिर देख्दछौँ अनि उमेर अनुसार चाहिँ अनि बढ्दै गए है, बढ्दै गए। युहन्ना चाहिँ उमेर अनुसार जब जन्म भयो त्यसपछि चाहिँ उहाँ चाहिँ जन्म भए। जन्म भइसकेपछि बढ्दै गए, उमेर अनुसार चाहिँ बढ्दै गएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ पछि जन्मे पछाडि युहन्ना नाम राखे। अनि त्यस पछाडि हामी पाउँदछौँ यसरी बप्तिस्मा दिने युहन्नाले चाहिँ परमेश्वरको सेवकाई गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। परमेश्वरको सेवकाई गरेको कुराहरू हामी लुका 3 अध्यायमा हामी जाने हो भनेदेखि 3 अध्यायको 1 देखि 20 पदमा चाहिँ युहन्नाले बप्तिस्मा दिने युहन्नाले जुन यसै आगमवक्तादेखि लिएर मालाकी आगमवक्ताहरूदेखि लिएर यहाँनिर चाहिँ यो प्रतिज्ञा चाहिँ पुरा भएको हामी पाउँदछौँ। यसरी नै अनि युहन्ना है जकरियाका छोरा युहन्ना कहाँ आयो, यहाँनिर हामी पाउँदछौँ हन्नास र कयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा युहन्ना कहाँ आयो। तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीका आसपासका सबै इलाका हुँदो आयो। यसै आगमवक्ताका वचनको पुस्तकमा यस्तो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ, हरेक घाँटी पुरिनेछ र हरेक पहाड र हरेक डाँडा समथल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारो बाटाहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्।
यसरी चाहिँ यहाँनिर हामी पाउँदछौँ परमेश्वरको प्रतिज्ञा अथवा येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि मानिसहरूलाई परमेश्वरको बाटो देखाउनका लागि, येशू ख्रीष्टको मार्ग तयार पार्नका लागि, मानिसहरूलाई पापबाट चाहिँ परमेश्वरमा तर्फ फर्काउनका लागि अनि आफ्नो पापलाई स्वीकार गर्दै परमेश्वरको प्रेमलाई, येशू ख्रीष्टको वचनलाई सुन्नका लागि, परमेश्वरको वचनलाई थाहा गर्नका लागि जुन परमेश्वरको प्रतिज्ञा अनुसार नै यहाँनिर यूहन्नाको जन्म भएको हामी यहाँनिर पाउँदछौँ। है, आज निष्कर्षमा हामी यसरी परमेश्वरको वचन अथवा परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पनि छ। है, परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ। जब हामी परमेश्वरको प्रतिज्ञाहरूमा हामी विश्वास गर्नुपर्छ। है, अनि यो मुख्य कुरा चाहिँ हामीले परमेश्वरको प्रतिज्ञाहरूमा चाहिँ हामी विश्वास गर्नुपर्छ र उहाँको वचनमा चाहिँ हामी पालन गर्नेहरू हुनुपर्छ। जसरी प्रतिज्ञामा चाहिँ जकरिया र एलिसिबाले विश्वास गरिन्, वचनलाई पालन गरिन्, उनीहरू धार्मिक बनिन् अथवा परमेश्वरको दृष्टिमा उहाँहरू चाहिँ धार्मिक विधि विधानहरू पालन गर्नुभयो र चाहिँ परमेश्वरको वचनलाई पालन गर्नुभयो अनि प्रतिज्ञामा विश्वास गर्नुभयो, परमेश्वरको वचन पालन गर्नुभयो र परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा भएको छ। उनीहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। त्यसै गरी हाम्रो अर्को कुरो चाहिँ संसारको उद्धारको निम्ति चाहिँ परमेश्वरले दिनुहुने वरदानलाई हामीले स्वीकार गर्नुपर्छ। परमेश्वर संसारको उद्धारको निम्ति तपाईँले अथवा परमेश्वरले दिनुहुने वरदानलाई चाहिँ स्वीकार गर्नुपर्छ। किनभने यहाँनिर जकरियाले पनि आफ्नो बुढेसकालमा अथवा बाँझी अवस्थामा पनि अथवा उमेर ढल्किसक्दा पनि परमेश्वरले दिनुभएको वरदानलाई स्वीकार गरिन्। यूहन्नाले जन्म दिने आफू चाहिँ गर्भवती हुनका लागि एलिसिबाले स्वीकार गरिन्। यसरी चाहिँ जब एलिसिबाले स्वीकार गरिन्, यूहन्नाको जन्म भयो। त्यसपछि चाहिँ यूहन्नाले चाहिँ संसारको उद्धारको निम्ति चाहिँ काम गरिन्। आज परमेश्वरले हामीलाई पनि विभिन्न वरदानहरू दिनुहुन्छ। संसारलाई मानिस संसारको उद्धार गर्नको निम्ति, मानिसहरूको उद्धार गर्नको निम्ति तपाईँ र मैले पनि परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ स्वीकार गर्नुपर्छ। अनि अर्को कुरो के छ भने यूहन्नाले जस्तै हामी पनि सुसमाचारद्वारा मानिसहरूको मन परमेश्वरतिर फर्काउन सकौँ। आज यूहन्नाले मानिसहरूलाई सुसमाचार सुनाए र मानिसहरूलाई जुन परमेश्वरको दृष्टिमा परमेश्वरदेखि टाढा थियो, टाढा हुँदै थियो, मानिसहरू पापमा फसिरहेका थियौँ, तर यूहन्नाले चाहिँ पाप पश्चातापको निम्ति, पाप मोचनको निम्ति जुन प्रचार गर्नुभयो, त्यसपछि चाहिँ मानिसहरू आफ्नो पापलाई स्वीकार गर्दै उनीहरू चाहिँ परमेश्वरतर्फ फर्कियो। यसरी चाहिँ संसारको उद्धार गर्नका लागि, मानिसहरूको उद्धार गर्नका लागि, मानिसहरूलाई पापबाट उद्धार गर्नका लागि, क्षमा दिनका लागि चाहिँ हामी त्यो काम चाहिँ आज यूहन्नाले जस्तै तपाईँ र मैले पनि सुसमाचारद्वारा मानिसहरूको मन चाहिँ परमेश्वरतर्फ चाहिँ फर्काउन सकौँ। आज हामी यहाँनिर विशेष गरेर हामीले पाउने कुराहरू यही नै हो। हामी परमेश्वरको प्रतिज्ञालाई हामीले विश्वास गर्नुपर्छ, उहाँको वचनलाई पालन गर्नुपर्छ। संसारको निम्ति तपाईँ र मैले परमेश्वरले दिनुभएको वरदानलाई हामीले स्वीकार गर्नुपर्छ र यूहन्नाले जस्तै तपाईँ र मैले पनि मानिसहरूलाई बचाउनका लागि सुसमाचारद्वारा मानिसहरूको आत्मालाई, मनलाई चाहिँ परमेश्वरतर्फ हामीले फर्काउने कार्य चाहिँ हामी गर्नुपर्छ। यसरी चाहिँ परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पनि छ। यसरी नै परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा छ। हामी यो प्रतिज्ञाहरू चाहिँ परमेश्वरले नै हामीलाई पुरा गर्नुहुनेछ र हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। येशू ख्रीष्टको जन्म अगाडि यसरी यूहन्नाको जन्म दिनुभयो। परमेश्वरको प्रतिज्ञा अनुसार यूहन्नालाई चाहिँ संसारमा पठाउनु भयो। परमेश्वरले चाहिँ यूहन्नालाई पठाउनु भए पछाडि यूहन्नालाई जुन उद्देश्यका साथ, जुन प्रतिज्ञाका साथ परमेश्वरले संसारमा यूहन्नालाई पठाउनु भयो, येशू ख्रीष्ट जन्मनु हुनेछ। येशू ख्रीष्ट जन्म अगाडि, येशू ख्रीष्टको आगमन अगाडि मानिसहरूको निम्ति चाहिँ बाटो तयार गर्नका लागि चाहिँ परमेश्वरको प्रतिज्ञा थियो। त्यो प्रतिज्ञा चाहिँ यूहन्नाले पुरा गर्नुभएको छ र प्रतिज्ञा पुरा भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज हामी क्रिसमस आउँदै गर्दा अथवा परमेश्वरले जसरी येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि मानिसहरूलाई तयारी गर्नका लागि, मानिसहरूलाई पापबाट फर्किनका लागि, परमेश्वरदेखि टाढा रहेका मानिसहरूलाई बचाउनका लागि, परमेश्वरतर्फ फर्काउनका लागि चाहिँ यूहन्नालाई चाहिँ तयारी गर्नुभयो, यूहन्नालाई चाहिँ पठाउनु भयो मानिसहरूलाई बचाउनको निम्ति। आज क्रिसमस आउँदै गर्दाखेरि तपाईँ र मलाई अथवा हामी परमेश्वरको मानिसहरूलाई क्रिसमसमा मात्र होइन, हामी हरेक दिन हरेक समय मानिसहरूलाई परमेश्वरतर्फ टाढा रहेका मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि आज हामी हरेक दिन हरेक समय चाहिँ हामी यूहन्ना जस्तै सुसमाचार प्रचार गरी मानिसहरूलाई फर्काउने, मानिसहरूको उद्धार गर्ने व्यक्तिहरू आज हामी बन्नुपर्छ भन्ने सन्देश आज हामी यहाँबाट प्राप्त गर्न सक्छौँ।